दोषी को को हुन् किटानी गरेका छ, प्रक्रियामा सरकार अगाडि बढ्ने भनेको छ। त्यो प्रक्रियामा अगाडि बढ्ने क्रममा होइन अङ्ग्रेजी भाष्य प्रयोग भएको
क्लिन चिट।
क्लिन चिट भन्ने त हुँदै भएन रहेछ। प्रतिवेदन पढ्दा त त्यो क्लिन चिट भन्ने त काहीँ अर्थै लाग्दैन।
यो संविधान कसको मलाई बताउनुहोस् त।
पहिलो संविधानले मेरो आमालाई अथवा महिलालाई मताधिकार दिएन, उम्मेदवार बन्न पनि दिएन। प्रस्तुत गर्न चाहन्छु,
संविधान जारी भयो भने संविधानबाट चाहिँ जनता चाहिँ खुसी हुन्छ र देश कायापलट हुन्छ भन्नुभयो भयो त। 9 वर्ष बित्यो, के भयो के भयो मलाई बताउनुहोस् न।
म एउटा अङ्क प्रस्तुत गर्न चाहन्छु।
नेपाली जनताले के पाए?
नेपाली जनताले म एउटा मात्रै भौतिक प्रगतिको कुरा सुन्न चाहन्छु।
आज संविधान फाल्नुपर्छ, यो संविधान काम छैन भन्ने शक्तिहरू किन आयो त सडकमा?
हामीले सबै माध्यमबाट सुझाव लिएर 30 उठाएको छ, 30 त्यो तपाईँलाई सङ्ग्रहालयको रूपमा राखेको छ, होइन सङ्ग्रहालयमा नराखेर होइन।
खै त सुझाव पेटिका किन खोल्नु भएन? कहाँ राख्नुभयो तपाईँहरूले त्यो पेटिका कहाँ छ आज? ती किन राख्नुभयो त्यो, किन खोल्नु भएन? जनताले दिएको सुझाव यसमा आयो। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रयास थानक। आजको संवाद चक्रव्यूहमा हामी संविधान दिवसको अवसर पारेर आज कुराकानी गर्दैछौँ। संविधान सभाको सदस्य, नेकपा एमालेका नेता तथा पूर्व मन्त्री रामेश्वर फुयालसँग संवाद गर्दैछौँ। संविधान जारी भएको आज 9 वर्ष पुरा भएर 10औं वर्षमा हामी प्रवेश गरेका छौँ। नेपालको संविधान जारी हुँदा देशका केही भूभागमा त्यो संविधानलाई लिएर असन्तुष्टि थियो। कहीँ ब्ल्याकआउट त कहीँ दीपावलीको परिस्थिति बन्यो। त्यो श्रृङ्खला यद्यपि आजको मितिसम्म पनि देखिन्छ र संविधानको कार्यान्वयनको यो 9 वर्षमा कैयन पटक हामी चुक्यौँ। हाम्रा प्रदेश संरचना होस्, कानुन निर्माणमा होस् या आम जनताले अनुभूति हुने गरेर संविधानको प्रत्याभूति जनताले गर्न पाए कि पाएनन्। अहिले संविधानका केही लोपहोल्स र संविधानमा देखिएका कमी कमजोरी, विशेष गरी अस्थिरताको कारण मूलतः नेपालको संविधान 2072लाई देखाउँदै नेपालका दुई शक्ति कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएको अवस्था छ। अब यी कङ्ग्रेस र एमाले संविधान संशोधन गर्ने तर्क अगाडि सारिरहँदा अहिलेको संविधानका के के बुँदामा संशोधन हुन सक्छ, कति विषयलाई लिएर उहाँहरूले संविधान संशोधन गर्ने जुन विषय बाहिर आयो, के त्यो सम्भव छ, कति सम्भव छ? र कैयौँ विषयवस्तुलाई लिएर अहिले पनि आज माइतीघर मण्डलामा हेर्नुहोस्, राजावादी हेर्नुहोस् या देशका विभिन्न भूभागमा अहिले पनि वर्तमान संविधानलाई लिएर असन्तुष्टि किन बढ्यो, यो असन्तुष्टि किन मत्थर हुन सकेन? तथापि यो संविधान सर्वस्वीकार्य बनाउने प्रयत्न तत्कालीन रूपमा संविधान सभाका सदस्यहरूले भन्ने प्रयत्न गर्नुभयो। तथापि त्यो बेला संविधानका सभापति जो हुनुहुन्थ्यो, जसले यो मस्यौदा गर्नुभयो, डाक्टर बाबुराम भट्टराईले भन्नुभयो आधा गिलास पानी छ, आधा खाली छ। त आज पनि उहाँले तर्क दिनुभयो, आज मात्रै उहाँले भन्नुभयो 10 प्रदेश आज देशलाई आवश्यक छ, 7 प्रदेश कङ्ग्रेस र एमाले चाहेको मात्रै हो, जनताका लागि 10 प्रदेश पहिचान र सामर्थ्यको आधारमा। आज यी यावत विषयमा विशेष गरी आज संविधान दिवस छ, जनतामा देखिएको निराशा के संविधानको कारणले हो या दलहरूको असक्षमता र अकर्मण्यताका कारण, आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म रामेश्वर फुयालजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्कार, लाल सलाम, जय नेपाल।
संविधान दिवसको शुभकामना छ यहाँलाई। यहाँ संविधान सभाको सदस्य पनि रहनुभयो, यसर्थ त्यसको अझ बढी तपाईँलाई शुभकामना छ।
तपाईँको लोकप्रिय टेलिभिजन मार्फत देशभित्र र संसारभरि रहेका नेपालीहरूलाई, नेपालीलाई माया गर्नेहरूलाई, नेपाल आमालाई पुज्नेहरूलाई, माया गर्नेहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु संविधान दिवसको उपलक्ष्यमा। समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्नको लागि समाजवाद निर्माण मार्फत अगाडि बढ्ने र शहीदको सपना पुरा गर्ने दिशामा हामी सबै अगाडि बढ्न सकौँ। नेपालमा बनेका 7वटा संविधानले नेपाली जनताका आकाङ्क्षाहरूको पुरा गर्ने दिशामा अगाडि बढे पूर्ण हुने कुरा भएन। हामी संविधान संशोधनको सङ्घारमा आइपुगेका छौँ र यो आजको दिन संविधानको समीक्षा गर्ने, कार्यान्वयनका पक्षहरूको अनुभूति, जनताको पनि अनुभूति, राजनीतिक दलले पनि गरेको अनुभूतिको समीक्षा गर्ने र मुलुकलाई गति दिनका लागि अगाडि बढ्नुपर्ने बेला छ। राजनीतिक स्थिरताका लागि संविधान संशोधन यतिखेर आवश्यकताको कुरा देख्छु म। तसर्थ आजकै दिन म शुभकामना भनिरहेको बखत अब अझ लोकप्रिय संविधान निर्माण गर्न संशोधनको माध्यमबाट सहमतिमा अगाडि बढौँ।
अब आज शुभकामना आदान प्रदान गरिसक्यौँ हामीले। जनताले यो संविधान शुभकामनामा मात्रै सीमित रह्यो कि जनजीविकाको सवालमा पनि यसले काम गर्यो? यो संविधानले के दियो नेपाली जनतालाई? 7वटा संविधान नेपाली जनताले राणा शासनको अन्त्यपछि पटक पटक संविधान चाहियो, संविधान चाहियो, 47को संविधान उत्कृष्ट भन्थ्यो, त्यसपछि माओवादी जनयुद्धपछि यो संविधान संविधान सभाबाट संविधान बनाउने कुरा गरियो। आज संविधान पनि जारी भयो, तर यो पनि सर्वस्वीकार्य भएन। यो संविधान कसको मलाई बताउनुहोस् त।
पहिलो संविधानले मेरो आमालाई अथवा महिलालाई मताधिकार दिएन, उम्मेदवार बन्न पनि दिएन। बाँकी संविधानले महिलाहरूलाई मताधिकार दियो, स्वतन्त्रता पनि दियो, मताधिकार पनि दियो, तर सामाजिक न्याय जनताको जे अपेक्षा हो सो अनुसार पुरा गर्न सकिएन। त्यसैले सामाजिक न्यायसहितको सामाजिक आर्थिक रूपान्तरणको ग्यारेन्टी गर्ने गरी अब संविधान अगाडि बढ्नुपर्छ। त्यसका लागि के नपुग्छन् हामी त्यसको सूची बनाउँ, के पुग्छन् त्यसलाई अझ पुष्टि गरौँ र जनताको सर्वस्वीकृतिकै डकुमेन्ट बनाउन प्रयास गर्नुपर्छ, दस्तावेज बनाउनु प्रयास गर्नुपर्छ। आलोचना नहुने कुरा भएन, तर यो तुलनात्मक रूपले सहमतिको दस्तावेज हो र सरकारमा सबै शक्ति पुगिसके त्यही संविधान मानेर कसैले कालो भन्लान् या त्यही दिन च्याते, तर पहिलो संविधान संशोधन पनि स्वीकार गरे, सरकारमा आए। दोस्रो संविधान संशोधन पनि त सर्वसम्मति भयो, चुच्चे नक्साको कुरा त सर्वसम्मतिमा भयो दोस्रो संविधान संशोधन। अब हामी तेस्रो संविधान संशोधनको बेलामा आइपुगेका छौँ, त्यसमा के केमा गर्ने त अब बहस सुरु भयो।
ठिक छ, म आउँला। यो संविधानले जनतालाई के दियो मलाई बताउनुहोस् त मान्यज्यू।
जनताको जीवनमा हिजो र आजको बिचमा ठुलो परिवर्तन छ, तर परिवर्तनको आकाङ्क्षा, डिमान्ड अथवा माग त असीमित हुन्छ, पूर्तिको कुरा सीमित हुन्छ। अर्थशास्त्रको नियममा जनताले अपेक्षा गरेका सबै कुरा पुरा भएन, तर राजनैतिक दलहरूले जे जे घोषणापत्र लिएर निर्वाचनमा गए, राजनीतिक दल छान्ने काम त जनताले गर्यो। जनताले पनि आफ्नो रोजाइ त राजनीतिक दलहरूलाई भोट दिएर गर्यो नि त। ती प्रतिनिधिले गरेको काममा आफ्नो मताधिकार अनुसार प्राप्त भयो कि भएन जनताले नै अनुभूति गर्ने कुरा हो। त्यसो भएको हुनाले अस्थिर राजनीति भयो। तपाईँले मलाई भन्न खोजेको प्रश्न त्यही हो। अस्थिर राजनीति नभएको भए हाम्रो काम शिक्षामा केन्द्रित गर्न पाइन्थ्यो, स्वास्थ्यमा केन्द्रित गर्न पाइन्थ्यो, रोजगारीमा केन्द्रित गर्न पाइन्थ्यो, समृद्धिमा केन्द्रित गर्न पाइन्थ्यो, जनताको सुखमा केन्द्रित गर्न पाइन्थ्यो।
यही त खोजिरहनु भएको छ जनताले आज। एक थान तपाईँहरूले संविधान, हिजोको संविधान प्रतिस्थापन गरेर नयाँ ल्याउनु भयो, यो बाहेक नेपाली जनताले के पाए? हाम्रो दैनिकी के चेन्ज भयो? राजाको पालाभन्दा त आज झन् दुर्गति भयो, आज देश छोड्नेको लर्को छ, शिक्षा स्वास्थ्य तहस नहस भयो, तथापि यो संविधानले फेरि शिक्षा र स्वास्थ्य निःशुल्क भन्छ।
यो संविधानले नदिएर होइन, हामीले राजनीतिक अस्थिरताको कारणले गर्दा हाम्रा प्रतिबद्धताहरू पुरा गर्न 761वटा सरकार छ नि त, केन्द्र सरकार छ, 7वटा सरकार छ, 753 स्थानीय तह छन्, तिनलाई जे काम बाँडेको छ हो कानुन निर्माणका लागि सङ्क्रमणकालमा पनि थियौँ हामी।
अनि केले त
भर्खरै भर्खरै हामीले टिआरसी विधेयकको एउटा टुङ्गो गऱ्यौँ। मुलुकलाई राजनीतिक सामाजिक रूपान्तरणका लागि द्वन्द्व नखोजेर पनि भएको थियो, सशस्त्र द्वन्द्व भएको थियो। त्यो द्वन्द्व पछाडिको स्थितिमा यो संविधानले, अन्तरिम संविधान र यो संविधानमा भएको प्रबन्धले आम नेपाली जनताको जे अपेक्षा हो त्यसको सम्बोधन गरेकै हो। करिब सर्वसम्मतिको डकुमेन्ट यो बन्यो। संसारमा कहीँ पनि संविधान त सर्वसम्मतिकै त हुँदैन नि त, केही आलोचनाहरू हुन्छ, असहमति हुन्छ, तर राजनीतिक स्थिरता दिन सकेन यो संविधानले।
यो संविधान सर्वस्वीकार्य भएन भन्नेमा तपाईँ कन्भिन्स हुनुहुन्छ होइन?
र यसमा गरेको सर्व संसारमै हुन सक्दैन, तर 79.79%ले प्रतिशतमा अङ्क जोड्ने हो भने भयो।
अहिलेको यो संविधानलाई कति प्रतिशतले चाहिँ तपाईँहरूले संविधान सभाको सदस्य 601 मध्ये चाहिँ तपाईँहरूले एराउन्ड तपाईँहरू 94 96 तपाईँहरूले डाटा भन्नुहुन्छ होइन?
म त पछिल्लो अवधिमा त 79%ले सहमत गरे, असहमत जति असहमत केही कमी
ल ठिक छ, असन्तुष्टि त रह्यो नि, संविधान जारी हुँदा ब्ल्याकआउट त भयो नि।
होइन, ब्ल्याकआउट
इभन आजको दिन तपाईँहरू हामी अहिले के भनिरहेका छौँ भने आज दीपावली मनाऊ भव्य गरौँ कार्यक्रम पनि भनिरहेका छौँ। माइतीघर मण्डलादेखि लिएर देशभरि कालो दिन मनाउने, साँझ पख चाहिँ ब्ल्याकआउट गर्ने भन्नेहरू पनि छन् त।
होइन। तपाईँलाई मैले यो टेलिभिजन मार्फत भन्न चाहन्छु, त्यो ब्ल्याकआउट गर्ने सङ्गठित शक्ति सरकारमा आयो, यो त तपाईँ सहमत हुनुहुन्छ। यो सरकारमा आउनु भनेको त्यो सहमति जनाउनु हो, होइन त? अङ्ककै आधारमा तपाईँले भन्नुहुन्छ भने म 79.79ले नै यो संविधानको स्वीकार गरेँ। असहमति थिएन भन्दिनँ म, यहाँ सर्वसम्मति संसारमै हुन सक्दैन नि। 79.79 किन भयो भने राजनैतिक जुन जुन दलहरू, दलको प्रबन्ध संविधानले गरे अनुसार सङ्गठित दलहरू प्राय सबै नै सरकारमै आए र आफूलाई अस्वीकार हुँदा हुँदै सरकार सञ्चालनमा आएका त होइन हो, सरकारमा पनि रहने अनि यो संविधान चाहिँ का यी भागहरू यी धाराहरू परिवर्तन जरुरी छ भन्न पाइयो। तर सिँगै संविधान मान्दिनँ त मैले भन्ने म शून्य शून्य दशमलवबाट सुरु हुन्छ नमान्ने भन्ने लाग्छ मलाई, जनमतको हिसाबले भने मैले।
यो संविधान जारी गरिरहँदा ठिक छ, मैले माने रामेश्वर फुयालजी, ठिक छ, तपाईँ संविधान सभाको सदस्य, यो संविधान जारी राति ढ्यापढ्याप पार्न मात्र तपाईँहरूको काम भयो होइन? यो संविधान तपाईँहरूले लेखेको हो, यसमा कति अक्षर तपाईँहरूले लेख्नुभयो त?
जसले संविधान सभा नै जसले होइन, जसले
तपाईँहरू त खालि ढ्यापढ्यापे हो, सिग्नेचर मात्रै गर्ने, यो त लेखेको अरूले हो भन्नेहरू छन् नै, विदेशीले लेख्यो भन्न थाले मान्छेहरूले।
संविधान नै बुझेनन् तिनले भन्ने कुरा हो। राजनीतिक दलहरूका निर्वाचित प्रतिनिधिहरूले पहिलो ड्राफ्ट, पहिलो मस्यौदा जनताको बिचमा पुगेर हामीले सबै माध्यमबाट सुझाव लिएर ती उठाएको छ।
खै त सुझाव पेटिका किन खोल्नु भएन? कहाँ राख्नुभयो तपाईँहरूले त्यो पेटिका कहाँ छ आज? त्यही
त्यो तपाईँलाई सङ्ग्रहालयको रूपमा राखेको छ, होइन?
किन राख्नुभयो त्यो, किन खोल्नु भएन?
सङ्ग्रहालयमा नराखेर होइन, जनता म यसमा म हरेक
जनताले दिएको सुझाव यसमा आयो, यो संविधानमा लेखियो, जनताले के आजको यो धर्मनिरपेक्षता चाहेको थिए? यो विषय त आज बहस छ नि त।
म तपाईँलाई के भन्न चाहन्छु भने जनताले एउटा मात्रै कुरा चाहेको थिएनन्,
राजा हटाउने कि नहटाउने मान्छेलाई दिएको तपाईँहरूलाई म्यान्डेट, त्यही हो लेखेको।
एउटा मात्रै कुरा जनताले चाहेको थिएनन्, एउटा मात्रै कुरा जनताले चाहेको थिएनन्, राजा राख्नुपर्छ
मान्छेले सङ्घीयता चाहन्छन् कि चाहन्नन्, त्यो दिएको सुझाव तपाईँहरूले कार्यान्वयन गर्नुभयो।
हो। तपाईँले एउटा कुरा चाहिँ तपाईँले भुल्नुभयो, यदि राजतन्त्र चाहिन्छ भन्ने जनताको जनमत थियो भने घोषणापत्रमा त्यही लेख्नेलाई जिताए त जनताको अभिमत त यो संविधान बन्यो, संविधान पछाडिको स्थानीय तहको निर्वाचन भयो, संविधान पछाडिको केन्द्र र प्रदेशको निर्वाचन भयो, दुई कार्यकाल भयो।
के भुलेँ मैले?
राजतन्त्र चाहिन्छ भन्नेलाई मत हाले त जनताले।
अनि सुझाव पत्रमा के थियो चाहिँ भने मैले भने जस्तो हिन्दू राष्ट्रको पक्षमा जनमत थियो भन्ने छ, अहिले उहाँहरूले भन्नुहुन्छ, त्यो पेटिका खोलौँ न त।
सुझाव पत्र त हजारौँ थिए, होइन? हो, तपाईँले भनेको सत्य कुरा के हो भने सबै खालका विचारहरू थिए, तर अधिकांशको भनेको हामी 601 जना थियौँ नि त, 601 जना थियौँ, पार्टी पनि पृथक पृथक थियो,
त्यो मैले जान्न चाहेको सटिकमा दिनुहोस् है, सटिकमा दिनुहोस् है फुयाल सर, सटिकमा मलाई आन्सर दिनुहोस् त। त्यो बेला सुझाव दिने जनताले जसरी तपाईँहरूले देशभरिबाट सुझाव लिनुभयो, त्यो अहिलेको यो सङ्घीयताको प्र्याक्टिसमा जान तयार थिए? जनताले भनेको थिए देशलाई आवश्यक छ सङ्घीयता भन्नुभएको थियो,
थिएन भन्ने तर्कको ग्राउन्ड के छ?
विदेशीले लात दिएको भन्नुहुन्छ उहाँहरू, भ्याउँदै भ्याउँदैन, हामीले नेसलाई त आवश्यकै थिएन भन्ने।
होइन, तर्क होइन। म यसका लागि म त हस्ताक्षर गरेर यसमा हस्ताक्षर गरेर आएको एउटा प्रतिनिधिको हिसाबले तपाईँलाई भन्न चाहन्छु, होइन?
त्यति हस्ताक्षर त गर्नुभयो त, त्यो अरू त भूमिका रहेन नि, त्यो संविधान कसले लेख्यो भन्ने भन्नुहुन्छ मान्छेहरूले।
म तपाईँलाई के भनौँ, यो संविधान निर्माणमा हामीले सघन जनप्रतिनिधिहरूले गर्नुपर्ने भूमिका खेल्यौँ, जनप्रतिनिधि बाहेक सल्लाह दिनेहरूको पनि सल्लाह हामीले लियौँ, त्यसपछि जनताको बिचमा हामीले मस्यौदा लिएर गयौँ, पर्याप्त समयमा छलफल गऱ्यौँ। त्यो छलफलको सार भनेको चाहिँ यो त दलीय प्रतिस्पर्धाको व्यवस्था हो, दलहरूले सुझाव दिए भन्ने कुरा चाहिँ सडकबाट भनेर पुग्छ? सडकबाट भन्ने पनि बेला आयो, नागरिकले मतदान गर्ने बेला राजतन्त्रको पक्षमा मतदान गर्यो त? तपाईँलाई सोधेँ मैले, राजतन्त्रको पक्षमा मतदान गर्यो त? गरेन नि त। या त नेपाली कङ्ग्रेसलाई जितायो, या त एमालेलाई जितायो, या त बाँकी दललाई माओवादीलाई जितायो, अथवा राप्रपालाई पनि जितायो। राप्रपाले भोट माग्दा कस्तो विचारहरू राख्यो, अथवा र त्यसभन्दा पछाडि आएका नयाँ दलहरू छन्।
होइन, मैले भने यो संविधानलाई नमान्न सक्नुहुन्छ उहाँहरूले, त्यो अहिलेको लोकतन्त्रको सुन्दरता पनि हो, उहाँहरूलाई पनि त्यो राइट छ।
राजनीतिक दलहरू त घोषणापत्रको आधारमा जनताले मत हालेको होइन,
भोलि उहाँहरूले बहुमत या दुई तिहाई ल्याउनु भयो भने यो संविधानलाई प्रतिस्थापन गर्न सक्नुहोला, यो हाम्रो सिस्टम हो सर। जनमत जसरी आयो ठिक छ, संविधान लेखियो, त्यो संविधान जारी हुँदाको बखत त्यो बेला तराई भूभागमा त अशान्त थियो नि, आक्रान्त थियो नि,
नेपाली जनताले गरेको विद्रोह थियो र
कसले गरेको थियो त? ती मधेसी जनतालाई अपमान गर्दै हुनुहुन्छ तपाईँ फुयाल सर?
सिमाना पारीबाट ढुङ्गा, सिमाना पारीबाट हो, सिमाना पारीबाट होइन, सिमाना पारीबाट ढुङ्गा हान्न आउनेहरू पनि थिए।
ती मधेसमा भएका ती जनतालाई तपाईँले अपमान गर्दै हुनुहुन्छ, तिनको आवाज थिएन, यो संविधानमा हाम्रो अधिकार आएन भन्ने छ उहाँहरू। ती त आज माइतीघर मण्डलामा पनि हुनुहुन्न।
अनि हाम्रो यो संविधान जारी भएपछि नाकाबन्दी गर्ने छिमेकी पनि थिए। छिमेकीको नाम यतिखेर बिर्सेँ मैले।
भारत अरू के छिमेकी भन्नु छ र भने हाम्रो छिमेकी दुईटा त हो नि, या त चिन या त भारत। चिन बोलेन भारत बोलो।
हो, छिमेकीले को विषय यो सवाल थियो र म संविधान जारी हुनुभन्दा अगाडि संविधान तयार भयो, केही दिन सारौँ भन्ने प्रस्तावहरूमा दौडा दौडी त सुन्नुभएको थियो नि। त्यसैले म यतिखेर सम्झना गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेवाङ, उहाँले जुन खालको क्षमता प्रदर्शन गर्नुभयो संसदीय राजनीतिक दलको हिसाबले, राजनेता केपी शर्मा ओलीले नेकपा एमालेको तर्फबाट जुन भूमिका देखाउनु भयो, स्वर्गीय सुशील कोइराला पूर्व प्रधानमन्त्रीज्यू, उहाँले जुन खालको एउटा दृढता नै देखाउनु भयो, राजनीतिक दलहरू बिचको एकताले, देशभित्रका राजनीतिक दलहरूको एकताले संविधान जारी भयो। यद्यपि सबै खालको संविधानमा पूर्ण सहमति त हुन सक्दैन नि त।
खैर सर, संविधान जारी भयो, 9 वर्ष बितेछ हो, तर यो संविधान कार्यान्वयन भएन नि।
हो,
तपाईँहरूले बनाएको संविधान कार्यान्वयन गर्नु भएन नि तपाईँहरूले।
संविधान कार्यान्वयन भयो, यस कारण भयो स्थानीय तहको चुनाव भएन, चुनाव पछाडि जनताको सेवामा ती स्थानीय तहहरू लागेनन्, प्रदेशको निर्वाचन भएन, त्यसपछि प्रदेशहरू आफ्नो काममा लागेनन्, कानुनहरू बनेनन्, जनताको सेवामा हो भने जति नै सिमानामा जनताको अपेक्षा अनुसार काम गर्न सकिएन होला, राजनीतिक अस्थिरता पनि भयो होला। तर यो बिचमा प्रजातान्त्रिक हकहरूलाई बलियो बनाउनको लागि जुन खालको संसद निर्माण भयो, जुन खालको स्थानीय तह निर्माण भयो, दुईपटकको निर्वाचन भयो, प्रदेशको निर्वाचन भयो, त्यसमार्फत जे जनतामा सेवा भयो। र यति मात्र होइन, अङ्कमै भनौँ न, भौतिक पूर्वाधारको क्षेत्रमा भएको प्रगति, शिक्षामा भएको प्रगति, स्वास्थ्यमा भएको प्रगति, नागरिक स्वतन्त्रताका हिसाबले गर्न पाइने कामको प्रगति दक्षिण एसियाली अन्य मुलुकहरूको भन्दा हामीले नाकै खुम्चाउनु पर्ने गरी गरेका छौँ। र म अङ्कमा भन्न चाहन्छु, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रतिदिन 5.5 किलोमिटर कालोपत्र हुन्थ्यो।
होइन, मैले एउटा यहाँनिर जान्न चाहेको विषय सर, पब्लिकको तवरबाट मैले जान्न चाहेको विषय, आम जनताले आफ्नो बलबुतामा चाहिँ संविधान जारी भयो भने देश कायापलट हुन्छ भन्नुभयो तपाईँहरूले?
होइन, म एउटा विषय भन्छु, म एउटा अङ्क प्रस्तुत गर्न चाहन्छु,
संविधान जारी भयो भने संविधानबाट चाहिँ जनता चाहिँ खुसी हुन्छ र देश कायापलट हुन्छ भन्नुभयो, भयो त? 9 वर्ष बित्यो, के भयो?
म एउटा अङ्क प्रस्तुत गर्न चाहन्छु।
के भयो मलाई बताउनुहोस् न, नेपाली जनताले के पाए?
नेपाली जनताले, म एउटा मात्रै भौतिक प्रगतिको कुरा सुन्न चाहन्छु।
आज संविधान फाल्नुपर्छ, यो संविधान काम छैन भन्ने शक्तिहरू किन आयो त सडकमा?
एक दिनमा 5.5 किलोमिटर कालोपत्र सुरु भयो, स्वास्थ्य चौकीहरू बन्न सुरु भयो, राजनीतिक अस्थिरता सुरु भयो। हाम्रो देशभित्रको एकता होइन, त्यो टुक्राउनको लागि छिमेकीहरूका पहल कदमीहरू पनि सुरु भए, नाकाबन्दी पनि हिजैदेखि थियो। यो बिचमा राजनीतिक दलहरूको बिचको एकताको जरुरी थियो र यतिखेर हामीले सङ्क्रमणकालीन प्रबन्ध समीकरणमा बदलेर राजनीतिक स्थिरता दिएर नयाँ संविधान होइन, संविधान संशोधनको बाटोबाट जान र परिपूर्ण लोकतन्त्र कम्प्रिहेन्सिभ डेमोक्रेसीको पक्षमा नगइकन, समाजवाद निर्माण नगरिकन जनताका आकाङ्क्षाको पुरा हुँदैन। तपाईँलाई सोधे जनताको आकाङ्क्षा हो नि त, निराशा कसरी हट्छ त?
हो त, आज हेर्नुहोस् त, मान्छेहरूले यसलाई दोष दिन थाले, यो संविधान हुँदासम्म यो देश बर्बाद हुन्छ भन्न थालिदिए मान्छेहरूले।
तपाईँले निराशा कसरी हट्छ? होइन, त्यो केही मानिसहरूले भने, तपाईँले पत्रकारिताको हिसाबले यहाँ टेलिभिजनमा मलाई त सोध्नै पर्यो, त्यो नि संविधान दिवसको दिन। तर यो संविधान सर्वस्वीकार्य त म भन्दिनँ शब्द, तर लोक स्वीकार्य संविधान हो। यसमा कमीहरू देखिएका छन्, तिनको संशोधनमा अब ठिक बेला छ, बहस पैरवी गरौँ, त्यो खलाहरूमा पनि गरौँ, गहराहरूमा पनि गरौँ।
तपाईँहरूले सर्वस्वीकार्य यदि भइदिएको भए, उत्कृष्ट भएको भए, यति छोटो समयमा कैयौँ विद्वान कानुनविदहरूले म बोलाएर सुन्छु, हेर्छु, हरेक 10 वर्षमा त नेपालको संविधान जान्छ, राजनीतिक परिघटनाहरू परिवर्तन हुन्छन्। अब त समय आयो,
यो संविधान जाँदैन, यो संविधानमा संशोधन हुन्छ।
जाँदैन, संशोधन गर्ने बेला आयो।
संशोधन गर्नको लागि म पार्टीको पोलिट ब्युरो सदस्यका हिसाबले नेकपा एमालेको पोलिट ब्युरोको बैठकमा पार्टीका अध्यक्ष राजनेता केपी शर्मा ओलीले संसदमै भाद्रको 11 गते राख्नुभयो। 7 बुँदा तपाईँले पढिहाल्नु भएको छ एकदमै प्रष्ट ढङ्गले। हामी कसरी अगाडि बढ्छौँ त आउँदो आम निर्वाचन अगाडि भन्ने कुराको रोडम्याप पनि प्रस्तुत गर्नुभयो, मार्गचित्र त प्रस्तुत गर्नुभयो नि त। र यो मुलुक निर्माणको मार्गचित्र प्रष्ट भएको पार्टी नेकपा एमाले छ। त्यसको नेतृत्व, त्यो नीतिको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ। हामी संविधान संशोधनको मार्फतबाट जान्छौँ। संविधानमा के के संशोधन गर्नुपर्ने हो भन्ने कुरा त लोक जनमतको आधारमा हुन्छ नि। म तपाईँलाई केही केही बहस गर्न चाहन्छु। थ्रेसोल्ड, समानुपातिक निर्वाचनका बारेमा केही फेरबदल पार्नुपर्ने सङ्ख्या, राष्ट्रिय सभा कतिको बनाउने, प्रतिनिधि सभा 165, त्यो 165 कायम, तर बाँकी समानुपातिक कति गर्ने, मान्छेहरूका तर्क वितर्कहरू छन् नि त।
अहिले त मान्छेहरूले आज हेर्नुभयो तपाईँले, डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, अरूले माओवादीको त धारणा के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ राष्ट्रपति सिस्टममा, बाँकी चाहिँ पार्लियामेन्ट चाहिँ पूर्ण समानुपातिक बनाउँ, यो सिस्टम एउटा थरीको भोइस छ।
साथसाथै
ठिक, तपाईँहरूको प्र्याक्टिस के छ भने अब पार्लियामेन्ट चाहिँ प्रत्यक्ष निर्वाचित गरौँ, समानुपातिकलाई राष्ट्रिय सभा बनाउँ, यो प्र्याक्टिस पनि चल्दैछ। एक थरीले के भन्दै हुनुहुन्छ भने नयाँ आगन्तुकहरूले भने डाइरेक्ट इलेक्सन जाउँ, समानुपातिक समानुपातिक त्यस्तै हो, अब यी सांसदहरूलाई मन्त्री हुन दिने होइन, प्रत्यक्ष निर्वाचित प्रमुख बनाउनु पर्छ। यस किसिमको अहिले बहस चलिरहेको छ।
हो
अब कुन मोडालिटीमा जाने त, कुन मोडालिटीमा?
यसको बारेमा पार्टीहरूले निर्णय गर्न बाँकी छ। जनताको लोकमत प्राप्त भइरहेका छन्। थ्रेसोल्ड अनिवार्य कुरा हो। म मेरो कुरा भन्न चाहन्छु, थ्रेसोल्ड मैले संविधान सभाको सदस्य हुँदा 5 चाहिन्छ भनेर लेखेर दिएको छु, तर 3 र 3+1 प्रत्यक्ष निर्वाचित भन्ने भयो, 5 देखि 7 र प्रत्यक्ष निर्वाचित भन्ने चाहिन्छ।
थ्रेसहोल्ड अनिवार्य कति राख्ने? 5%।
प्रदेशमा पनि थ्रेसोल्ड चाहिँदो रहेछ, 3 देखि 5 र प्रदेशमा पनि चाहिँदो रहेछ एउटा। अर्को कुरा जिल्ला समन्वय समिति यो बाख्राको चार कान जस्तो भयो कि दुई कानले सुनिन्छ, त्यो दुई कान चाहिँ देखाउनलाई जस्तो मात्रै भयो, त्यसको जरुरी रहेन। हामीले खर्च कटौती गर्नु पर्यो र विकास खर्च बढाउनु पर्यो। त्यसका लागि केही आयोगहरू, केही आयोगको जे व्यवस्था छ त्यो 13-14वटा आयोग किन छ संवैधानिक आयोगहरू, यो यसले व्यवस्था गरेको संवैधानिक आयोग काम त्यो गर्ने तर आयोग घटाउने, अर्को पनि त्यो एउटा तरिका हुन्छ।
त उहाँहरूलाई त आयोग चाहिएला नि त, विभिन्न विभिन्न जात जातिकोहरू।
अर्को कुरा बजेट, अर्को कुरा बजेट, अर्को कुरा बजेट ल्याउनको लागि किन चैत्र मसान्त आर्थिक वर्ष र वर्ष परिवर्तन एकैचोटि गरौँ भन्ने लाग्छ मलाई त। जेठको 15 भनेर हामी लक गऱ्यौँ, जेठपछि बर्खा लाग्ने, खोलाले बगाउने कुरा गर्छन् अनि आगाले डढाउने कुरा गर्छन्। त्योभन्दा आर्थिक वर्ष र जुन वर्ष छ नि हाम्रो नयाँ वर्ष एउटै गरेर जानुपर्छ कि मलाई लागेको कुरा हो। त्यति मात्रै होइन, वडा समितिको सङ्ख्या, वडा समितिको सङ्ख्या अहिले 5 मात्रै छ। 22,000 मतदाता भएको ठाउँमा पनि 5, 5,000 भएको पनि 5। भूगोल र जनसङ्ख्यालाई हेरेर वडा समितिका त सेवक थप्ने त हो, त्यो सङ्ख्यालाई पनि घटबड गर्ने कुराहरू यस्ता
अब अहिले कङ्ग्रेस एमाले मूलतः संविधान संशोधनै गर्छौँ भनेर उहाँहरू एक ठाउँमा उभिनु कारण के? देशमा स्थिरता भएन। यो त महसुस गर्नुभयो नि तपाईँहरूले, होइन? यो संविधानको त्रुटिले गर्दा भयो नि त, गलत संविधान लेखिएको रहेछ नि त, गलत लेखिएको रहेछ नि त।
महसुस गरेर होइन, गलत भन्ने शब्द म प्रयोग गर्दिनँ, किनभने प्रयोग चाहिँ तपाईँले प्रयोग गर्दै जाँदा मुलुकलाई के आवश्यकता पर्दो रहेछ भन्ने कुरा त बदलिन्छ, संसारभरि नै हो।
मलाई यो ठिक छ, यो लेख्नुभयो, सङ्घीयता ठिक छ, यही सङ्घीयताले यो व्यवस्था जान सक्छ पनि भन्छन्, संविधान जाला, यो त घाँडो भयो, यो त कामै नलाग्ने भयो।
यो नाच्न नजान्नेलाई आँगन टेढो जस्तो कुरा हो।
22 महिनामा 24वटा मुख्यमन्त्री, हेर्नुहोस् त के हालत हो यो।
र म तपाईँलाई के फेरि पनि अनिर्वाचित होइन, म तपाईँलाई सोध्न चाहन्छु, अब पनि अनिर्वाचित सत्ता चाहिए हो एक। अर्को कुरा केन्द्रीकरणको नाउँमा सबै कुरा अहिले पनि 15,000को बजेट चाहिँ केन्द्र सरकारले जारी गर्दैछ सङ्घीयता हुँदा। म अहिले पनि बताउन चाहन्छु, म अहिले नै 15,000को पनि म अहिले नै तपाईँलाई बताउन चाहन्छु, केन्द्रमा आउनै नपरिकन 7वटा प्रदेशका राजधानी पुगेर जनताले हल गर्न सकिने धेरै कामहरू हुँदो रहेछ।
एक लाखका त टुक्रे योजना कति कति।
मेरो आफ्नो अनुभूति भन्नुहुन्छ भने म गाउँ विकास समितिको अध्यक्ष पनि भएँ, जिल्ला विकास समितिको उपसभापति पनि भएँ, संविधान सभाको सदस्य पनि भएँ, प्रदेशमा निर्वाचित पनि भएँ। निर्वाचित त यति नै हुने होला। र प्रशासनकै हिसाबले पनि मैले बैदारदेखि सेक्सन अफिसरसम्मको स्थायी जागिरको अनुभूति भयो। र मैले के देखिरहेको छु भने मुलुक बनाउनुको लागि केन्द्र सरकारले, सङ्घीय सरकारले त जम्मा 100, 150, 200 वटा भन्दा बढी योजना दिनै पर्दैन नि, प्रदेशले दिनु पर्यो मूलभूत योजना, त्यसपछि स्थानीय तहमा जानु पर्यो।
तपाईँलाई लाग्छ अहिले कङ्ग्रेस एमाले प्रदेशलाई मजबुत गराउने पक्षमा छ होइन?
हामी स्थानीय तहलाई मजबुत बनाउन चाहन्छौँ,
प्रदेशको कुरा गर्दैछु म।
प्रदेशलाई पनि अधिकार सम्पन्नै बनाउन चाहन्छौँ। केन्द्रका अधिकारहरू, केन्द्रीय काम सीमित नै हुन्छन्।
अहिले हेर्नुहोस् त, कैयौँ कानुन बनाउनु पर्थ्यो यो बिचमा सर। संविधान जारी भएको 9 वर्ष भयो, प्रहरी ऐन बन्यो, कर्मचारी जान मान्दैनन् आज।
तपाईँको प्रश्नमा एउटा विषयमा जाउँ न, परराष्ट्र मामला,
तपाईँ हेर्नुहोस्, कर्मचारी आज दूरदराजमा जानै चाहन्नन्। प्रहरी समायोजन गर्न सक्नुभयो तपाईँहरूले, कानुन ल्याउनु भयो, अनि तपाईँहरू चाहिँ काम नगर्ने, अनि दोष कसलाई दिने?
परराष्ट्र मामला म त्यसमा जान्छु। परराष्ट्र मामला, रक्षा मामला, सात सिमानाका कुराहरू, राष्ट्रिय हाइवेहरू, राष्ट्रिय तहका गौरवका आयोजनाहरू केन्द्र सरकारले चलाउने केन्द्रीय प्रकृतिका, त्यो अनुसूचीमा नि छ।
गौरवका आयोजनाहरू,
त्यसको सट्टा छड्के बाटोबाट प्रदेशलाई दिनुपर्ने काम पनि केन्द्रले नै गरिरहेको छ। यो भनेको मानसिकताको कमी हो। त्यसैले गर्दा त्यो विषय संविधानको त्रुटि होइन, प्रयोगमा भएको त्रुटि हो, कानुन बनाउँदाको त्रुटि हो, त्यसलाई सच्याउनुपर्छ। अहिले तपाईँले मलाई सोध्नुभयो शिक्षा विधेयक, शिक्षा संशोधनको जे विधेयक आइरहेछ, साथसाथै निजामती कर्मचारी,
प्रहरी ऐन अहिले त विवाद आयो, तपाईँकै नेताले भन्नुभयो जिब्रो काट्नुपर्छ, थुत्नुपर्छ भन्ने।
प्रहरी ऐनको कुरा हो, ती विधेयकहरू यही सदनभित्र, यही अधिवेशनभित्र टुङ्गिनु पर्थ्यो। म यतिखेर पेसागत महासङ्घ नेपालको पार्टीको इन्चार्जको पनि हिसाबले तपाईँलाई के राख्न चाहन्छु भने हामीले यी दुई विधेयक चाँडैभन्दा चाँडै पारित गरेर अगाडि बढ्नु पर्थ्यो। हामीले सरकारलाई पनि त्यही सुझाव दियौँ, पार्टीभित्र पनि त्यही सुझाव दियौँ। र तपाईँले अहिले सोध्नुभयो मलाई अव्यवस्थाहरू छन्, त्यो अव्यवस्थाको समाधान चाहिँ यो संविधानमा नभएर होइन, कानुनमा नभएर होइन, कानुनभित्रबाट गर्न सकिने पनि कुराहरू यो बिचमा राजनीतिक अस्थिरताको कारणले भएन। यो त तपाईँ स्वीकार गर्नुहुन्छ।
अब यो व्यवस्था, व्यवस्थाभित्रको संविधान, यो एउटा प्रायवाची दुवै। यो संविधान भनेको देशको मूल कानुन, यसै अन्तर्गत ड्राइभ हुने हो। हेर्नुहोस्, व्यवस्था तपाईँहरूले ल्याउनुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान भनेर व्यवस्था खडा गरिदिनु भयो। एक थरीले आज के भन्न थाले भने यो व्यवस्था रौन्जेल नेपाली जनताको जीवन कहिल्यै परिवर्तन हुँदैन, यो राजनीति यस्तै हो, यो भ्रष्टहरूको माफिया तन्त्रहरूका लागि बनेको संविधान र व्यवस्था हो भन्छ नि, के भन्नुहुन्छ?
त्यसो भन्नेहरूको आवाज पनि तपाईँ सुनिरहनु भएकै होला। म अहिले यो सहकारी ठगी सम्बन्धी सब प्रतिवेदनहरू पढिरहेको छु, हेरिरहेको छु। चर्को स्वरले बोल्नेहरू के छ अवस्था, अङ्गार खाएको छ भने बिस्ता कालै होला, तर अङ्गार सेतो छ भनेर भन्नुको चाहिँ कति दिनसम्म मान्छेले पत्याउँछन् र? त्यसैले यो राजनीतिक जीवन जिन्दगी र पार्टीहरूले पनि सञ्चालन हुने विधि हामी कानुनसम्म ढङ्गले जानुपर्दछ। सुशासन खोजेको छ जनताले, रीति खोजेको छ जनताले, थिति बसेको हेर्न चाहेको छ जनताले, यसका लागि क्रान्ति भएको हो। त्योभन्दा पृथक बाटोमा कोही टिक्न सक्दैन कोही व्यक्ति। कानुनी शासनको पक्षमा हामी कानुनी शासनको पक्षमा छौँ। दोष गर्नेहरू पनि छन्, काम नगर्नेहरू पनि छन्। कुर्सीमा बसेर निदाउन पाइँदैन र जिम्मेवारी लिएर जिम्मेवारी पुरा नगर्ने अवस्था त कानुनले व्यवस्था गरे होइन नि, प्रवृत्ति हो।
यो त साध्य मात्र न हो,
तसर्थ होइन, साध्यको कुरा होइन। त्यसैले यदि जिम्मेवारी लिएर अथवा घोषणापत्रमा राखेर गर्दैन भने त्यो पार्टी पराजित हुन्छ, अर्को पार्टीको उदय हुन्छ। हामी त प्रजातन्त्र त्यसका लागि रोज्या हो नि, हामीले होइन।
तपाईँहरूले काम गर्न त सक्नु भएन नि, यो त मान्नुहुन्छ नि।
नेपाल कम्युनिस्ट म होइन नै अङ्कमा भन्न चाहन्छु, अङ्कमा भन्न चाहन्छु।
तपाईँ फेरि यसरी चोख्याउने काम नगर्नु न रामेश्वर फुयाल सर, समग्रमा हेर्ने हो क्या, परिणाम हेरौँ।
3.5 वर्ष
यो संविधान जारी भएपछि नेपालका 9वटा प्रधानमन्त्रीहरूलाई पछिल्लो समय हेरौँ, कार्यकालहरूलाई यी अहिलेका यी जति हुनुहुन्छ, शेरबहादुर देउवा, प्रचण्ड, प्रचण्ड ओली देउवा, यो के हो? अनि मान्छे वाक्क हुँदैन।
अब
के परिणाम दिनुभयो त तपाईँहरूले?
म हो तपाईँको यो प्रश्नमा मैले के भन्नुपर्छ भने राजनैतिक पार्टीहरू चुनिने प्रणालीबाट आएका छन्, तिनको अधिवेशनहरू भएको छ, महाधिवेशनहरू भएको छ। नयाँ पार्टीमा पनि त चुनाव हुँदा कसरी आउँछन् जनताले त हेर्न त पाइहाल्छ। ती पनि महासचिवको बखेडा त नयाँ पार्टीमा नि सुरु भएन र भने तपाईँलाई भने। त्यसैले गर्दा हुन्छ के भने एउटा पद्धति हामीले अपनाएका छौँ,
होइन, तपाईँहरूबाट देश बनेन भन्ने उहाँहरूको ठम्याइ छ क्या। अहिले नयाँहरू किन उदाए त?
संवैधानिक रूपले।
कसका कारणले, के कारणले मलाई भन्नु न।
म यही भन्न चाहन्छु,
72 पछि यो संविधान जारी हुँदा बखत स्वर्गीय हुनुहुन्थ्यो हाम्रो सुशील कोइराला, त्यसपछि केपी शर्मा ओलीदेखि लिएर आज फेरि केपी शर्मा ओली, यो देशमा यी नेताहरू अहिले 9 वर्षसम्म उहाँहरूकै वरपर यो संविधानको विषयमा कार्यान्वयन तपाईँहरू नगर्ने, जनतामा निराशा पैदा गर्ने अनि नयाँ आएकाहरूलाई चाहिँ गाली गर्ने, यो सुहाउँछ तपाईँहरूलाई?
होइन, संसारमा म तपाईँलाई सोध्न चाहन्छु, संसारमा
यो मिल्छ? तपाईँहरूलाई काम गरेको भए आउँछन्, आज बालेन आउँछन्, हर्का आउँछन्, या भनौँ रविहरू आउँदा तपाईँहरूलाई टाउको दुखाइ?
होइन, संसारमा दिनका दिन नेतृत्व परिवर्तन हुन्छ, त्यसको लागि त अवधि हुन्छ होइन, त्यसमा होइन, त्यसमा त्यसको अवधि हुन्छ।
समयको माग हो नि त, तपाईँहरूले सक्नु भएन नि त
पार्टीभित्रबाट संसदीय दलको नेता कसले छान्छ?
संसद दलका सदस्यहरूले
जनतामा आधारित कार्यकर्ताको पार्टी हो नेकपा एमाले। हामीले महाधिवेशनहरू गरेका छौँ, अधिवेशनहरू गरेका छौँ, वडा तहसम्मको अधिवेशन गरेका छौँ। हामी त प्रणालीमा छौँ र यो संविधानले सबै राजनैतिक दललाई पनि प्रणालीमै जानका लागि बाध्य बनाएको छ। तसर्थ आजको भोलिको परिवर्तन हुन सक्दैन। एउटा अर्को कुरा तपाईँले व्यक्ति परिवर्तनको कुरा गरिरहनु भएको छ कि सम्बन्धित पार्टीले सम्बन्धित सभाले भनेको संवैधानिक व्यवस्था अनुसार नेता को छान्ने भन्ने चाहिँ कसलाई कहाँ बसेर मनपर्छबाट त होइन होला नि त।
हो त। होइन, तपाईँहरूले भने जनताको नजरबाट भन्दैछु म, तपाईँको पार्टीभित्र त महाधिवेशनमा तपाईँहरूले अरूलाई उम्मेदवारै हुन दिनु भएन, कार्डै ठोकिदिनु भयो नि, कहाँ गर्नुभयो त?
म यही भन्न चाहन्छु, यो प्रणालीको होइन, निर्वाचन
खै त
भयो, भोट घटी ल्याउनेले हारे हो।
होइन होइन, तपाईँहरूको पार्टीभित्र उठ्नै दिएन नि, पछि गएर पो त्यहाँ दबाबले बाध्यताले सर्वसम्मत भने होइन।
कसरी होइन? म होइन, किन नदिनु? मतदान होइन, मतदान भएको छ, मतदान भएको छ, मतदान हुँदा घटी भोट ल्याउनेले हारे, बढी भोट ल्याउनेले जिते।
त्यो टेक्निकल हो सर,
टेक्निकल होइन, अर्को के प्रणाली हुन्छ त मलाई बताउनु नि त। त्यही प्रणाली लागू गरौँला नि, तपाईँले भने प्रणाली लागू गरौँला।
बन्देज गरियो क्या त्यहाँ पार्टीमा भन्नु।
बन्देज गरेको छैन, खुल्ला चुनाव छ।
खैर, जनताको स्तरबाट मलाई भन्नुहोस् त, जनतामा निराशा आउनुको पछाडि कङ्ग्रेस एमाले माओवादी हो?
एउटा कुरा मलाई
यो संविधान जारी भएपछि त तपाईँहरूले काम गरिदिएको भए आज यो नयाँ पार्टीहरू या नयाँ पात्रहरू आउँथे।
जनतामा निराशा हो, जनतामा निराशा हुनुको एउटा कारण के हो भने राजनीतिक अस्थिरता रह्यो।
त्यो गल्ती किन स्वीकार्नुहुन्न भने क्या? कसले गर्यो त्यो? त्यो कसले गर्यो?
जनताले खोज्यो
त्यो कसले गर्यो? त्यो कसले गर्यो?
सुशासन खोज्यो, जनताले सुशासन खोज्यो होइन,
को कसले गर्यो त्यो? के बालेनले गर्यो अस्थिरता, रविले गर्यो अस्थिरता? यी त हिजो आएका पात्र हुन्, तपाईँहरूले गरे होइन अस्थिरता।
राजनीतिक होइन, म राजनीतिक दलहरूले कमी गरे र हामीले छानेको प्रणालीमा राजनीतिक अस्थिरता हुने प्रणाली नै संवैधानिक व्यवस्था गरेछौँ। यसलाई सच्याउनको लागि संविधान संशोधन चाहिएको छ। संविधान संशोधनको मार्फतबाट यो खालको अस्थिरता नहुने गरी हामी जानुपर्छ। अब हाम्रो कामको केन्द्रबिन्दुको रोजगारी हुनुपर्छ। अब हाम्रो केन्द्रबिन्दु भनेको शिक्षामा सुधार हुनुपर्छ। अब हाम्रो केन्द्रबिन्दु भनेको स्वास्थ्यमा सुधार हुनुपर्छ, सुशासन हुनुपर्छ। भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचार शून्य सहनशीलताको नीतिमा पार्टी छन्, तिनको कार्यान्वयनमा जोड दिनुपर्छ। म यति बताउन
फुयाल सर, यो संविधान आयो, अहिले तपाईँहरू संविधान संशोधनको रटान गरिरहनु भएको छ।
चाहन्छु ताकि ललिता
ललिता निवास किन गर्नुहुन्छ?
निवासको काण्ड होइन, ललिता निवासको काण्ड होस् अथवा सहकारी ठगीको केस होस्, यसको छानबिन त
तपाईँ आफ्नो गिरिबन्धु कुरा गरौँ न, गिरिबन्धु गरौँ, गिरिबन्धु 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 गर्नु न, सक्नुहुन्छ? हिम्मत छ, हिम्मत छ, गिरिबन्धु गर्नुहोस् त,
यही प्रणालीभित्र गरे होइन, संसदभित्रबाट होइन।
गिरिबन्धुको भन्नु न।
गिरिबन्धुको बारेमा तपाईँले सोध्नुभयो, गिरिबन्धुको कानुन बनाएर कानुन अनुसार चलेको छ।
हो, तपाईँहरू बोल्न सक्नुहुन्न।
अब कानुनै बनाउने कुरा त संसदले गरेको छ, त्यसपछि सम्मानित सर्वोच्च अदालतले रोकेको छ, विषय केही भएकै छैन। जब विषय केही पनि भएको छैन, कानुन बनाए बाहेक अरू हो?
नीतिगत निर्णय भएको भएन, नीतिगत निर्णय भयो भएन,
म तपाईँलाई सोधेँ, कानुन संसदले कानुन बनाएको होइन?
क्याबिनेटबाट नीतिगत निर्णय भएको भएन।
म तपाईँलाई भने होइन, कानुन
नीतिगत निर्णय हुनु पनि सर त्यहाँ भयो करप्सन हो भन्छन् मान्छेहरूले, तपाईँलाई थाहा छैन?
होइन, संसदले बनाए नि कानुन होइन।
तपाईँ मन्त्री भएको मान्छेलाई थाहा छैन?
तपाईँले भन्नुभयो ठिक हो, तपाईँले के मैले ठिक भन्न खोजेँ भने संसदबाट कानुन बनाएर कानुन अनुसार अगाडि बढ्नलाई सम्मानित सर्वोच्च अदालतले अहिले रोक्यो, रोकिएको अवस्था छैन।
त्यही त हो check and balance, separation of power त्यही होइन। तपाईँहरू गल्ती गरेर रोक्छ नि अदालतले, गल्ती भयो भने रोक्यो, सही भयो भए त सही गरिहाल्थ्यो नि।
त्यसैले हामीले छानेको प्रणाली त ठिक हो, तपाईँ र म सहमत हुनुपर्छ।
अनि
हामीले छानेको प्रणाली ठिक रहेछ, संवैधानिक व्यवस्था ठिक रहेछ, ताकि नियन्त्रण र सन्तुलनको विधिबाट हामी प्रजातान्त्रिक व्यवस्था लिएर गएका छौँ।
yes,
यो संविधानको सफलताको कुरा हो, तपाईँले भनेको कुरा।
check and balance, check and balance sir.
यसमा सहमत हो नि तपाईँ?
ओके, अब कुरा गरौँ सर।
यो सबै भयो संविधान अब तपाईँहरू संशोधन गर्दै हुनुहुन्छ सबै कुरा। 84को चुनाव आउँदैछ, हेरौँ यो के के हुन्छ। यो बिचमा संविधान संशोधन त हुन्छ नि अब, होइन कि दायाँ बायाँ हुँदैन नि?
अवश्य हुन्छ संसदमा।
हुन्छ, कङ्ग्रेस एमाले गर्छन्,
2081 साल भाद्र 11 गते सम्माननीय प्रधानमन्त्रीले संसदमै घोषणा गर्नुभयो नि 7 बुँदामा।
त्यही त मैले जान्न चाहेको। अब संविधान संशोधनबाट तलमाथि टसल मसल हुने ठाउँ छ
अब हाम्रो पार्टीको अध्यक्षले संवैधानिक रूपले संसदभित्र प्रधानमन्त्रीले घोषणा गर्नुभएको कुरा अब आज मात्रै मैले समाचार पढिरहेको छु,
होइन? तपाईँहरू कमिटमेन्ट हुनु पर्यो।
प्रतिनिधि सभाका सभामुखले पनि बोल्नु भएको छ, होइन?
हो, जायज मुद्दामा मात्रै है सर, फेरि
जायज होइन, संशोधन हो भने त जायज त हो नि, होइन?
नाजायज मुद्दाहरू पनि उठिरहेछ। समानुपातिक समावेशी हटाउन खोज्दैछ भन्ने भरचार छ। आज दलित उत्पीडनमा परेको, बहिष्करणमा परेको त्यो समुदायमाथि फेरि डन्डा चलाउन खोज्दैछ कङ्ग्रेस एमाले भनेर भन्नु त।
नाजायज मुद्दा हो। तपाईँले ठिक कुरामा बहस ल्याउनु भयो, म यसमा धन्यवाद भन्न चाहन्छु। काठमाडौँमा 7 तलाको घर, 10 तलाको घर हुने मानिसहरूले यतिखेर त्यो सुविधा पाइरहेछन्, तपाईँले देखिरहनु भएको छ। वर्ग, गरिब वर्गका मानिसहरू चाहिँ जहाँ गए जे गरे पनि पछाडि परे भन्ने तर्क पनि त छ। त्यसो भएको हुनाले समावेशिता जरुरी छ, समानुपातिकता पनि जरुरी छ। तर पछाडि परेको वर्गलाई अगाडि ल्याउनको लागि निर्वाचन मात्रै होइन, बाँकी सम्पूर्ण व्यवस्थापनमा यो कम्प्रिहेन्सिभ डेमोक्रेसी को मुलुकले आवश्यकता ठान्यो, त्यो समाजवादको समुन्नत रूप हो। त्यसैले गर्दा परिपूर्ण लोकतन्त्रतर्फ जानको लागि चाहिँ सामाजिक न्यायसहित त्यो सामाजिक न्यायका लागि यो निर्वाचन प्रणालीमा बदलाव ल्याउनु पर्ने छ। तपाईँले मलाई भनाउन खोजेको भए पनि हामी समानुपातिक भन्दा
यो गठबन्धन बनिरहँदा माओवादी अध्यक्ष प्रचण्डले के भन्नुभयो भने कङ्ग्रेस एमाले प्रतिगमनतर्फ हिँड्न थाले, यिनले यो संविधान खान्छन्, संविधानमा खालि त्यो 47कै संविधान यिनलाई त्यही प्यारो छ, चाहँदैन थिए, जबरजस्ती आयो, यो त प्रतिगमनकारी हो, यो संविधानलाई यिनले च्यात्न खोजे, आज तिम्रो अधिकार काट्न थाले कङ्ग्रेस एमाले भनेर किन प्रचार गर्नु?
जम्मा 24 घन्टा पनि टिक्नु भएन त्यसमा। र नेपाल माओवादी केन्द्रको वक्तव्यहरू हेर्नु पर्यो, आधार त त्यसलाई मान्नु पर्यो नि। एक दिन 24 घन्टा 23 घन्टा जति चाहिँ त्यो रटान सुने मैले, त्यसपछि विज्ञप्तिद्वारा नै बदलिसक्यो हामी संशोधनको विरोधी होइन भनेर। संविधान संशोधनको विरोधी होइन, ठिक छ, समानुपातिकता पुरै हटाउन खोजेको छ र बहसको विषय हो, समावेशिता बहसको विषय हो। कति भन्ने कुरामा चाहिँ अनुपातमा फेरबदल ल्याउनु पर्ने छ। मैले तपाईँले अहिले सोधिरहनु भएको थियो राष्ट्रिय सभा मात्रै कायम गर्ने कि प्रतिनिधि सभा 165 को मात्रै बनाउने कि अथवा प्रदेश सभा 165, प्रदेश सभा चाहिँ प्रदेशै पछि फरक फरक छ, त्यो चाहिँ प्रतिनिधि सभाको सदस्य जति हुने हो नेपालमा प्रदेश सभा पनि त्यति मात्रै गर्ने हो कि प्रदेशमा चाहिँ समानुपातिक राख्नु पर्छ कि पर्दैन, स्थानीय तहको योभन्दा नि बढी अधिकार दिनुपर्छ कि? बस पैरवी त छन् नि। मैले होइन भने वडा समितिमै वडा सदस्य सङ्ख्या बढाउनुपर्छ भन्ने तर्क राखेँ मैले तपाईँलाई।
कङ्ग्रेस एमाले
तर जिल्ला समन्वय समितिको आवश्यकता छैन भन्ने पनि तर्क राखेँ, तर मेरो पार्टीले त निर्णय गर्नु बाँकी छ।
कङ्ग्रेस एमाले अब यो गम्भीरतापूर्वक जानुपर्छ सर, यो अन्तिम मौका हो भनेर भन्छन्। यसपछि यदि भएन तपाईँहरूलाई एक्सक्युज गर्ने ठाउँ छैन सर फेरि।
यदि भएनको कुरै नगरौँ न, संविधान संशोधन लोकमतले जे माग्छ सो अनुसार गर्ने
खैर, सहकारी प्रकरणमा जनताको पैसा छ, जनताको पैसा डुब्यो, 87 अर्ब रुपियाँ हिनामिना भएछ,
अवश्य हो। निगरानी सरकारको पुगेन।
40वटा सहकारीबाट ध्वस्त भएछ। हिजो मात्रै तपाईँको पार्टीको अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीले क्याबिनेटबाट निर्णय समेत गरेर भनिसक्नुभयो र संस्थागत रूपमै निर्णय आयो, तपाईँकै पार्टीको सञ्चार मन्त्रीले बोलिसक्नुभयो, सहकारी प्रकरणमा छानबिन भएको यो प्रतिवेदन कार्यान्वयनमा जान्छौँ हामी, अब विभिन्न तह जुन जुन मन्त्रालय छ त्यसले गर्छ। तर यो प्रतिवेदन आएपछि अन्यलता आयो नि, दुई थरी भाष्य किन भन्यो मलाई भन्नुहोस् त। एक थरी तपाईँलाई लाग्यो रविजी या गोर्खामा पैसा गयो त्यहाँ गलत भयो, रविजी दोषी हो। म भन्दैछु होइन, त्यहाँ गएकै छैन, गए पनि अरूले ल्याएको, रविजी त निर्दोष, उहाँ त क्लिन चिट हो, यो के हो?
मैले एउटा पार्टीको मात्रै होइन, धेरैवटा पार्टीका प्रतिनिधिहरूको बोली सुने, माओवादी केन्द्रको पनि सुने, साथसाथै रविकै पार्टीको पनि सुने।
यस
प्रिय सहकारी सूर्यबहादुर थापाको त मैले लाइभै सुने।
अन्तर्वार्ताहरू सुने। त्यसले के प्रश्न भन्छ भने दोषी को को हुन् किटानी गरेका छ, प्रक्रियामा सरकार अगाडि बढ्ने भनेको छ। त्यो प्रक्रियामा अगाडि बढ्ने क्रममा होइन अङ्ग्रेजी भाष्य प्रयोग भएको
क्लिन चिट।
क्लिन चिट भन्ने त हुँदै भएन रहेछ। प्रतिवेदन पढ्दा त त्यो क्लिन चिट भन्ने त काहीँ अर्थै लाग्दैन। त्यसो भएको हुनाले के देखिन्छ भने यो अधैर्यता, यो निराशामा खेल्दै निराशाको यो धमिलो पानीमा दुबुल्की मार्दै जाने क्रममा जुन गलत बाटो पनि अवलम्बन भएको थियो र सामान्य जनताको संस्कारले नदिने कुरा, कानुनी शासनमा नहुने कुरा, कुनै पदाधिकारीले गरेपछि त्यसको दण्ड पाउनुपर्छ कि पर्दैन भन्ने बारेमा सरकारले भन्यो मुख नहेरिकन
यहाँ भाष्य एउटा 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 भाष्य हो, यहीँनिर बस, यहीँनिर चुरो कुरो यहीँनिर छ। संसदीय छानबिन समितिले भन्यो सहकारीमा पैसा लिन उहाँ जानु भएन, क्लियर, उहाँ त्यहाँ सही छाप गर्नुभएको छैन, पैसा आयो कुनै अर्को कम्पनीमा, कम्पनीको अनर या अध्यक्ष र सहकारीको अध्यक्ष एउटै व्यक्ति पर्नुभयो, एउटा संयोग भन्नुहोस् कोइन्सिडेन्टली, त्यसको एउटा हिस्सेदार या सञ्चालक मध्येको एउटा पार्ट एमडी रविजी। मान्छेहरूले के भन्न थाले, पैसा लिन गएको हो र मान्छे, त्यसो भए त भोलि त कर्मचारीहरू सबै डोलले हो नि, सबैलाई चाहिँ डेल हाल्नु पर्ला नि, यस्तो पनि हुन्छ, अर्का ल्याउने अरू अर्को हिस्सेदारी किन हुने, यो भाष्य किन भन्यो?
हस्ताक्षर, चेकमा हस्ताक्षर कसको भयो त्यो उत्तरदायित्व सायद चेक काट्नेको हुन्छ होला। अनि त्यो कम्पनी ऐनले के भन्छ? म यतिखेर कम्पनी ऐन पल्टाइरहेको छैन, कम्पनी ऐन त देशभरिकाले पढिरहनु भएको छ होला, यो टेलिभिजन हेर्नेहरूले पनि। कम्पनी ऐनले के भन्छ, सहकारी ऐनले के भन्छ, आर्थिक ऐनले के भन्छ? ऐन अनुसार सरकारले मुख नहेरी कारवाही अगाडि बढाउ भनेको छ। मुख नहेरी भनेको छ नि त प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले मुख नहेरी प्रतिवेदन दिनु, मुख नहेरी कारवाही गर्नु।
व्यवहार मुख नहेर।
अब मुख नहेरी कारवाही गर्दा जो पर्नुहुन्छ पर्नुहुन्छ, पर्नुहुन्न पर्नुहुन्न नि।
तर यो क्लिन चिट पाउनुभयो, उहाँले क्लिन चिट पाउनुभयो, तर अब कङ्ग्रेस एमालेको डिजाइन के छ भने कुनै पनि हालतमा रविलाई फसाउने प्रपञ्च रचियो भन्न थाले नि मान्छेले।
तपाईँले मलाई फलानाका लागि बोल्न नलाउनु न, होइन मलाई, होइन म तपाईँले, होइन तपाईँले भन्ने कुरा पनि प्रतिवेदनमा,
कुनै पनि हालतमा अब डिजाइन सुरु भयो, रविलाई दोषी करार गर्न सकेनन्, अब लुपोल्सहरू खोज्ने, अब कता कताबाट हुन्छ फसाउने, सब यो प्रपञ्च हुन थाल्यो भन्न थाले नि मान्छेले।
म प्रतिवेदनमा क्लिन चिट छ भन्ने कुरा तपाईँले पनि टेलिभिजनबाट नभन्नुहोस्, उहाँलाई मात्रै भन्न दिउँ।
के हो उहाँहरूले भनिरहनु भएको छ, त्यत्रो मान्छेहरू हजारौँ मान्छे उतारेर उहाँहरूले भनिरहनु भएको छ।
होइन प्रतिवेदनमा, होइन प्रतिवेदनमा रहेछ भने नराम्रो भएन नि त। तपाईँले भनेको कुरा त ठिक छ, प्रतिवेदनमा छ या छैन, उहाँको त्रुटि छ या छैन, अङ्गार खाएको छ या छैन, दुधको दुध पानीको पानी हुने नेपाल कानुनी शासनको नेपाल हो र यो संविधानले त्यही परिकल्पना गरेको छ। तसर्थ व्यक्तिका बारेमा मुख नहेरी अदालत अगाडि बढ्नुपर्छ, मुख नहेरी सरकार अगाडि बढेको छ। अब अदालत र प्रक्रिया अगाडि बढ्छ, कानुन अनुसार जे देखिएला सोही अनुसार भोग्न त सबै तयार हुनु पर्यो नि त। होइन म तपाईँलाई एउटा सुन्न चाहन्छु, कानुन अनुसारको भोग्न तयार हुनु पर्दैन भनेर भन्न तपाईँले पनि मिल्दैन, मैले पनि मिलेन।
अब यहाँ त यस्तो छ, अब एकले अर्काको अनुहार हेर्दाखेरि होइन, त्यो त प्रचलित कानुन अनुसार दोषी छ भने त्यसको भागीदार हुनुपर्छ सर।
हो एकदम
अब यहाँनिर मैले जान्न चाहेको विषय, तपाईँ हामी सबैले ऐना हेर्छौँ, तपाईँले पनि हेर्नु भएको छ, म पनि हेर्छु। अहिले रविजीलाई ऐना देखाइरहँदा भोलि त्यो ऐना तपाईँहरूले पनि हेर्नु पर्ला नि। यो कुराले गर्दा मान्छेहरूले के आशंका व्यक्त गर्न थाले भने यो समितिको प्रतिवेदन पनि त्यही मोडलमा आयो, अब केही पनि हुँदैन, यो हुँदैन हुँदैन, यो कार्यान्वयन पनि हुँदैन, केही हुँदैन, यहाँ सबै त्यस्तै छन्, एकले अर्काको ऐना हेरेका छन्, यिनले अनुहार चिनेका छन्, सम्भव छैन भन्छन्।
तपाईँले भनेको कुरा मलाई ऐनाको बिम्ब मन पर्यो। यदि मेरो अनुहारमा डन्डीफोर आएको छ भने ऐनाले नदेखाउन सक्छ र? छैन भने ऐनाले देखाउन सक्छ र?
हो, यही मैले भने।
त्यसैले कानुनी शासन हो। त्यसैले यो संविधान म फेरि पनि भन्न चाहन्छु, यो संविधानले जे प्रबन्ध गरेको छ कानुनी शासन, त्यो सबैले मानौँ। कानुनभन्दा माथि, संविधानभन्दा माथि रहनेहरूलाई त पल्टाइसकियो, कोही रहँदैन। कानुनी शासन अनुसार चल्छ, चल्नुपर्छ। डन्डीफोर नै आएको छैन अनुहारमा भने ऐनालाई दोष दिनु पर्दैन।
सर अन्त्यमा आजबाट धरहरा पनि ओपन भयो है त, भिड लागिरहेछ जनताको
धरहरामा पहिलो ओपनमै गएको थिएँ म, आज होइन उहिलेदेखि।
होइन? अहिले आजबाट औपचारिक रूपमा जनताका लागि खुला भयो, तर विवाद त कायम छ।
उद्घाटन भयो, उद्घाटन भयो, हो, उद्घाटन भयो, खुला भयो।
काठमाडौँ महानगरपालिकाले अनर गर्ने कि केन्द्र सरकारले? तपाईँहरूले काठमाडौँलाई बाइकआउट गर्नुभयो अहिले किन?
होइन,
बालेनजीलाई तपाईँहरू देखि नसक्ने, इन्द्र जात्रा भयो, त्यहाँ पनि तपाईँहरूले समात्नुभयो उहाँका समर्थकहरूलाई, दण्ड चलाइदिनु भयो नि उहाँका समर्थकलाई, यो त निरङ्कुशता भएन।
त्यो म तपाईँलाई यिनीहरू त्यो धरहरा बनाउँदा राजनेता केपी शर्मा ओलीले प्रधानमन्त्रीत्व कालमा जुन दिन 72 साल
वैशाख 12
वैशाख 12 गते मैले मूल खर्कबाट, त्यतिखेर म काठमाडौँ निर्वाचन क्षेत्र 3 को मूल खर्कमा सुन्दरी जलको कार्यक्रममा थिएँ। त्यो धरहरा ढलिरहेको त्यो ठाउँबाट यहाँको धुलोको मोस्लो उठिरहेको थियो र त्यहाँ आफै बसेको घर पनि लडिरहेको थियो। म अग्लो ठाउँमा थिएँ र देखेँ। चैत्रको मसान्तको दिन बेलुका 5 बजे म धरहरा चढिरहेको थिएँ केपी शर्मा ओलीसँगै। त्यतिखेर पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँगै चढिरहेको थिएँ। र म अहिले तपाईँलाई के सुनाउनु मैले खोजिरहेको भने त्यो धरहरा निर्माणका लागि देशलाई आह्वान गर्नुभयो, सिँगै देश लागेर धरहरा बन्यो। अब कहाँनिर छ, कसो गरी छ, यसको व्यवस्थापनमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, आम जनता, सांस्कृतिक त्यसका लागि संवैधानिक व्यवस्था अनुसार नयाँ सडक नेपालको दक्षिण एसियामा नेपाल नयाँ होइन, म तपाईँलाई बाइकआउट गरेकै छैन, होइन, हामीले भ्रम त्यसरी नपारौँ, सञ्चार माध्यमलाई नभनौँ।
यसको व्यवस्थापन र यसको संरक्षण त स्थानीयले हो नि पाउनुपर्ने, सम्पदा त स्थानीयको हो नि। संरक्षण संवर्धन प्रवर्धन गर्ने काम त महानगरको, अनि महानगरलाई बाइकआउट गरेर किन जानुभयो तपाईँहरू? बालेनलाई देख्नै नसक्ने तपाईँहरू।
संवैधानिक व्यवस्था अनुसार सम्पदा सडक चाहिँ केन्द्र सरकारको हुने रहेछ, कानुनमा छ, कानुनमा छ। त्यसो भएको हुनाले धरहराको सन्दर्भमा पनि वैधानिक व्यवस्था अनुसार केन्द्र सरकार पनि चल्छ, प्रदेश सरकार पनि चल्छ, स्थानीय सरकार पनि चल्नुपर्छ र त्यो धरहरा जोगाउने काम त्यहाँका जनताले हो। अस्ति मात्रै हामी सरसफाइ गर्न गएर आएका थियौँ।
अहिले त निःशुल्क पार्किङ थियो सर, अब पार्किङ पैसा उठाउनु हुने भयो तपाईँहरूले।
ती सबै कुरा होइन, ती सबै कुरामा कानुन अनुसार होइन, कानुन अनुसार जानुपर्दछ।
निःशुल्क गरौँ न, बालेनले त निःशुल्क गर्नुभयो नि।
प्रदेश कानुन, सङ्घीय कानुन र स्थानीय कानुन र जनताको प्रचलनको कानुन पनि त्यो सम्पदा क्षेत्र हो।
तपाईँहरूले गरेको निर्णयमा विरोध हुने, उहाँले गरेको निर्णयमा वाहवाही किन?
सम्पदा क्षेत्रलाई
जस्तो न्यु रोडको विषय भयो, आज चमक धमक भयो, सडकहरू त्यहाँको चाहिँ फुटपाथहरू बन्यो, हिजो विरोध थियो आज बन्यो,
होइन, तपाईँले त्यसो भए तपाईँले न्यु रोडै हेरेको छैन होइन।
किन नहेर्नु, म गएको छु नि,
तपाईँलाई म बताउन चाहन्छु, एउटा खण्डमा हो, तपाईँले भने ठिकै हो, बिजुली बजारको पुल चाहिँ केन्द्र सरकारले बनायो, भ्युट ल्याएर चाहिँ स्थानीय तहले राख्यो, फुल अहिले आफै फुलेको छ, त्यो फुल आफै फुलिछ है, सेल्फी खिचिरहेछन् मानिसहरू।
यो उतापट्टिको खण्ड हो नि त।
केन्द्र सरकारले नि गर्यो, प्रदेश सरकारले नि गर्यो, स्थानीय सरकारले नि गर्यो, जनताले जग्गा पनि दियो कि धन्यवाद भनौँ न, होइन धन्यवाद भनौँ न,
तर टसल के हो सर? ठिक छ, धन्यवादै छ तपाईँहरूलाई, राम्रो गर्नु, विकास गर्नुहोस्, काठमाडौँ होइन देशै विकास गर्नु सर, ठिक छ।
सुन्दर भएको छ नि
मैले यहाँ जान्न चाहेको तपाईँहरू र बालेनको टसल के हो? बालेनलाई देखि नसक्ने आज पनि प्रधानमन्त्रीले संविधान दिवसको उपलक्ष्यमा टुडीखेलबाट के भन्नुभयो?
होइन।
आगो लगाउनेहरूको पछि युवाहरू लाग्नु हुँदैन है, सचेत रहनुहोस् भन्नु खोजेको कुरो बुझिन्छ। कहाँ आगो लगाउने, कसले बोलेको थियो?
होइन के आगो लाउनेहरूको पक्षमा म तपाईँलाई सोध्छु, यो स्टुडियोमा आगो लाग्यो भने तपाईँहरू म यहाँ बसिरहनु मिल्छ?
अस्ति इन्द्र जात्राको दिन हिजो मात्रै के गर्नुभयो तपाईँहरूले? 1 गते सुरक्षित भाग्नुपर्छ नि।
आगो लगाउनै हुँदैन, निर्माण गर्नुपर्छ, ध्वंस होइन। ध्वंसको काम त माओवादी केन्द्रले एउटा समय नलिएको भए नेपालको आर्थिक वृद्धि दर यस्तो मात्रै हुन्थ्यो होला र? यद्यपि राजनैतिक अधिकार प्राप्त भयो, के भयो, यो अलग कुरा होला। तर म के देख्छु भने 47 सालको संविधानपछि संवैधानिक रूपले पनि राजतन्त्र फ्याँक्न सकिन्थ्यो।
ठिक छ, बालेनकै विषयमा आउँछ सर। अहिले बालेन र ओलीको चाहिँ खासै प्रधानमन्त्रीको बिचमा मुखामुख नहुने अवस्था आएछ।
छैन, छैन।
इन्द्र जात्रामा बोलाउनु भयो, उहाँ जानु भएन, बहिष्कार भयो भनेर भनियो, हेर्नु
तपाईँले तबला बजाउँदै बजाउँदै बालकोटबाट बालेन मुस्कुराउँदै होइन, मुस्कुराउँदै फर्केको मैले बालेन देखेको छु।
तबला लिएर जानुभयो
त्यसो भएको हुनाले स्थानीय तहको आफ्नो काम छ, केन्द्र सरकारको आफ्नो काम छ।
होइन। अहिले बहिष्कार ओलीको कार्यक्रम सबै महानगरले बहिष्कार, अर्थात् मेयरजीले बालेनजीले त बहिष्कार गर्यो नि, इन्द्र जात्रा बहिष्कार गर्नु,
कसैले म इन्द्र जात्रामा म नि गएर आएको होइन, म नि गएर आएको
बहिष्कार भयो। तपाईँहरूले के गर्नुभयो? बालेनका समर्थकलाई पिट्न थाल्नुभयो, प्रहरी लगाउनु भयो, प्रहरीले समातेन, प्रहरीले टी सर्ट लगाएका मान्छेहरूलाई किन समातेको?
छैन, त्यो पनि छैन, त्यो चाहिँ होइन, शान्ति कायम गर्नु त प्रहरीको काम होइन, त्यो काम नि प्रेसले नगरौँ न, मैले पनि गर्नु भएन।
उसको स्वतन्त्रता होइन, उसले शरीरमा के लाउने ए भने त्यो टी सर्ट लगाएकाहरू चाहिँ उच्छृङ्खल थिए, तिनले अराजकता ल्याउँदै थिए कि त्यो भिडभाड गर्दै थिए?
होइन, शान्ति कायम गर्ने कुरा प्रशासनको काम होस्, शान्ति सुरक्षाको काम हो।
तपाईँहरूलाई डर लाग्यो क्या? बालेनका समर्थकहरू इन्द्र जात्रामा बढ्ने भए, बसन्तपुर दरबारमा हाल मुहाली उनकै हुने भयो, जय जयकार बालेन हुन थालो, डराउनु भयो।
होइन, मैले उल्लास थिएन, उल्लासमय ढङ्गले यो पटकको पनि म चाहिँ नेपाल सम्बत 1079देखि अहिले चाहिँ 1144 हो नेपाल सम्बत। म दुईटा कार्यक्रममा सधैँ हुन्छु, एउटा इन्द्र जात्रामा, अर्को नुद नयाँ वर्षमा। म छानेर जन्मे होइन, काठमाडौँमै जन्मेँ। यहाँको नेवारी संस्कृतिसँग, लिपिसँग, भाषासँग, यहाँको स्पन्दनसँग म जोडिएर काम गर्छु र म अस्ति मात्रै सँगै माथि हुनुहुन्थ्यो उहाँहरू तोकिएका सदस्यहरू, र म तलबाट हात हल्लाइरहेका थिएँ र नमस्कार गरिरहेका थिएँ। र त्यति मात्रै होइन, त्यहाँ हात्ती नाचिरहेका थिए, लाखेहरू नाचिरहेका थिए, उल्लासमय वातावरणमा थिए। 10-8 जना मानिसहरूलाई कुन कुरा त्यो दिन फलाना कि जय भन्ने दिन हो र भने तपाईँलाई सोधेँ मैले तपाईँलाई भने त्यो दिन सांस्कृतिक चाडको दिन थियो।
त्यो भनिन्छ त, समर्थकहरू जान पाए नि
सांस्कृतिक चाड चाहिँ काठमाडौँका सम्पूर्ण जात जातिहरूले मनाइरहेका थियौँ,
सर। जहाँ पनि अस्ति गौरा पर्वमा पनि ओलीको विरोध, इन्द्र जात्रामा ओलीको विरोध,
थिएन। तपाईँलाई एउटा कुरा बताउँ, म अर्को टुँडीखेलको कार्यक्रमका बारेमा म थिइनँ। इन्द्र जात्राको कार्यक्रमको दिन मैले इन्द्रलाई छोएर भन्न त परेन, पर्यो त,
अनि किन समात्नुभयो त? केही नगरेको भए, किन समात्नु?
तर म सँगै थिएँ। सुन्नुहोस्, म के देख्छु भने बोल्न पाउँछ, तर म तपाईँलाई एउटा बताउँछु, म तपाईँलाई एउटा कुरा बताउँछु।
लोकतन्त्रमा बोल्न पाउँछ? पाउँछै पाउँदैन? अनि कालो झन्डा देखाउँछ, विरोध गर्छन्। यहाँ मात्र होइन, संसारभरिको प्र्याक्टिस हो सर यो, विरोध गर्न पाउँछ नि पब्लिकले।
विवाहको जन्त गइरहेको बखत खी बाजा बजाउँछु भन्ने एउटा चलन छ कि मृत्युको बाजा बजाउन पाइन्छ र?
त्यो गलत समय हो, गलत समय हो।
तपाईँलाई भने यो सांस्कृतिक चाडमा राजनीतिकरण कुनै पार्टीले गर्न मिल्छ?
तर त्यहाँ टी सर्ट मात्रै लगाएर गएको थियो, नाराबाजी भएको थियो र नाराबाजी भएको थियो।
होइन। म तपाईँलाई बताउँछु, म यो प्रशासनको प्रश्न हो, प्रशासनले दिने जवाफ हो र म राजनीतिक कुरा म सँगै उभिया छु,
बालेनका समर्थक देख्यो कि तपाईँहरूको टाउको रनफन भइहाल्छ है, टाउको दुखियाइ भइहाल्ने हो।
म सँगै उभिया छु। के देख्छु भने सांस्कृतिक चाड थियो, उल्लासमय ढङ्गले मैले नेपाल सम्बत 1079देखि 1144सम्म अस्तिसम्म देखेँ, 1 गतेसम्म देखेँ। ती सबै कार्यक्रम उल्लासमय कार्यक्रम मैले देखेँ। तपाईँले भनेको प्रश्न चाहिँ मैले त्यो फिल्डमा, म त्यो जमिनमा, त्यो धुलोमा मैले देखिनँ। धुलो बाहिर भएको थियो भने मलाई थाहा छैन।
त समात्नु ठिक थियो त? त्यो गलत भयो नि, गलत भयो नि।
म तपाईँलाई होइन, म यतिखेर बताउनु होइन, तपाईँको प्रश्नमा म सिधै उत्तर भन्न चाहन्छु।
पर्वमा रमाउन आएका मान्छेलाई समात्नु ठिक हो त? कोही समर्थक होला नि ठिक छ, उसको वैचारिक रूपमा कहाँ हो, तर मान्छे रमाउन गएका मान्छेहरूलाई पक्रिने हो।
त्यो दिन अराजकता प्रदर्शन गर्ने गरी, राजनैतिक हुल्लडबाजी गर्ने गरी न एमाले जान मिल्छ, न कङ्ग्रेस जान मिल्छ, न अरू अरू शक्ति जान मिल्छ। त्यहाँ चाहिँ बाजा बजाउन जान मिल्छ, हात्ती नाच्दै गर्न पनि मिल्छ, सांस्कृतिक पहिचानमा पनि जान मिल्छ। त्यो सांस्कृतिक दिनलाई, त्यो सम्पदाको दिनलाई चाहिँ राजनैतिक खेलवाडी गर्न चाहिँ कसैले नि पाउँदैन सरकार छ भने। त्यस्तो नगर भन्न सरकारले पर्छ, नत्र के सरकार हुन्छ?
तपाईँले तर्साउन थाल्नुभयो बालेनजीलाई। अब एकपछि अर्को दण्ड चलाउनु बोल्नुभयो, मञ्चबाट पनि बोल्न थालिसक्नुभयो, फिल्डमा पुलिस लगाएर पनि बालेनका समर्थकहरूलाई डराउन खोज्दै हुनुहुन्छ है तपाईँहरू।
म त काहीँ त्यसो अनुभूति छैन। मैले तपाईँले भनेको अवस्था मैले देखेको छैन र म यति बताउन चाहन्छु, म यति बताउन चाहन्छु, म व्यक्तिको हिसाबले कोही पनि निर्वाचित, कोही पनि निर्वाचित,
तपाईँहरू डराउनु भएको छ बालेनसँग डराइसक्नुभयो तपाईँहरू। धरपकड गर्नुपर्ने। ओलीजी र प्रधानमन्त्रीज्यू र बालेनजीको टसल त देखिन्छ नि, प्रतिशोध बदला रोक देखाइदिउँला, यो गर्न मिल्छ?
कोही पनि निर्वाचितले कानुन अनुसार चल्नुपर्छ पर्दैन?
के मान्नु भएन उहाँले?
म तपाईँलाई सोध्छु, बजेटमा उहाँले जसरी चल्नुभयो बालेन, राजनीतिक दलहरूले त्यसो नगरौँ भनेपछि उहाँ त फर्किनु पर्यो, पछाडि हट्न त पर्यो।
के मान्नु भएन?
साथसाथै अहिले पनि उपत्यकाका नदी नालाहरू, उपत्यकाका नदीको सन्दर्भमा चाहिँ 58 पछाडिको सन्दर्भ 76 80 पुस 3 2065 सालको नदी सम्बन्धी मापदण्ड र महानगरपालिकाको मेयर स्तरीय एकल निर्णयबाट 2081 साल श्रावणको 24 गतेको सूचनाबाट साँच्चै उपत्यकावासीहरू चाहिँ एक प्रकारले आन्दोलित हुनुपर्ने स्थिति सिर्जना भयो। त्यसमा 2065 सालमा मङ्सिर 1 गते एउटा निर्णय भयो यहाँको नदी मापदण्ड सम्बन्धी। जुन नदी मापदण्ड सन्दर्भमा चाहिँ यहाँको मूल नदी, मुख्य नदीहरू, सहायक नदीहरू, खोल्चाहरू र राजकुलहरू, यसो भन्दा चाहिँ 1 लाख परिवारलाई प्रभाव पार्दो रहेछ, 3 लाख कित्तालाई प्रभाव पर्दो रहेछ र 6 लाख मानिसहरूलाई प्रत्यक्ष प्रभाव पर्दो रहेछ।
कुलोहरू,
त्यसको सूचना प्रजातान्त्रिक व्यवस्थामा, लोकतन्त्रमा उहाँले जस्तै उपमेयरले पनि चुनाव जितेर आएको होइन त, उपमेयरलाई पनि थाहा नदिकन, काठमाडौँ महानगरपालिकाको बोर्डलाई पनि थाहा नदिकन उहाँले एउटा सूचना जारी गर्नुभयो। एकदमै मन खुसी। जुन कुराले गर्दाखेरि, जुन कुरालाई लिएर हामीले प्रधानमन्त्रीलाई भेट्यौँ, केपी शर्मा ओलीलाई भेट्यौँ, प्याकेटमा जान्छौँ, सरकारले यो निर्णय पुनरावलोकनका लागि अदालतमा जान्छौँ, सम्मानित सर्वोच्च अदालतमा जान्छौँ भनेर भन्नुभयो र सरकार गयो।
कहिसक्नुभयो।
सरकार त समस्या समाधानमा आइरहेछ भने उहाँले समस्या उत्पन्न गराइरहनु भएको छ, उपत्यकाभरि उत्पन्न भइरहेको छ। यो कुरा लिएर हामीले सम्मानित शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भेट्यौँ, पुष्पकमल दाहाललाई पनि भेटौँ। यद्यपि मापदण्ड निर्धारणको काम चाहिँ 65 सालमा को प्रधानमन्त्री हुनुपर्छ भनेर मैले हेरेँ, पुष्पकमल दाहाल नै हुनुपर्छ।
Thank you sir, समय।
त्यसैले जनताको आवाज सुन्ने सरकार चाहिन्छ। त्यो प्रणाली हामीले संविधानमा बनायौँ। यसका जे कमी छन् संशोधनद्वारा सम्बोधन गर्नुपर्दछ। लोक जनमत सबैले कदर गर्नुपर्दछ, व्यक्तिको कुरा भनिनँ मैले।
Thank you sir, समयका लागि धन्यवाद।
लाल सलाम, जय नेपाल।
दर्शकवृन्द, आजको यो विशेष दिन संविधान दिवस, असुस दिन, विशेष गरी संविधान सभाको सदस्य नेकपा एमालेका नेता रामेश्वर फुयालसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।